जनतालाई केही नयाँ नि एउटा नयाँको नौलो कुरो चाहिँ आयो।
के आयो भन्नुहोस् त?
10,000 जति पर्ने त्यो ब्रिस्केपको यसो 20-25 हजार बिल बनाउन पाइन्थ्यो। अहिले नेपाली चाहिँ नेपालमै बनेको त्यो एउटा झोला जस्तोमा चाहिँ बजेट भाषणको त्यो कागजपत्र,
ए, बजेटमा के आयो थाहा छैन, तर बजेटको झोला चाहिँ राम्रो आयो भन्छन् क्या होइन?
बजेटको झोला चाहिँ नयाँ आयो। अब त्यही अनुसार नयाँ नयाँ झोलाभित्र केही नयाँ आयो कि दसौँडालाई बल्छी हालेर सात घुम्तीबाट परेर कतारै निस्केर हिँड्ने कताबाट उ गर्ने जस्तो बनाएका छन्। कैलाश सिरियापट्टि न्यार्सेका मान्छेहरूलाई भेटघाट गर्न पनि सजिलो हुने गरी फेरि काठमाडौँ ल्याएको छ। अलि चापिया जस्तो, अलिकति मुटुकै समस्या जस्तो, छातीको धड्कन घटिया जस्तो भनेर जे न्यु पारे पनि हेलिकप्टर चढेर यहाँ ठुलो हस्पिटल आए जस्तो पनि हुने, यहाँ विज्ञ पनि हुने, अनि न्यार्सो लाएर मर्न लागेलाई भेट्न जान पनि सजिलो पनि हुने। तपाईँले छोड्दैन भन्नु हुँदैन हुने कुरा भइराखेको छ पो भन्नु खोजेको त।
त्यही त।
यो त हुनै नहुने कुरो त, यो त सबलाई अचम्मित पार्ने जस्तो खालको घटनाहरू हुन्छन्। ज्यानमारा हत्यारा अब कोही पनि तपाईँको जेल बस्नै नपर्ने अवस्था चाहिँ आयो। ससुराली गएर जस्तो मेजबानी खाए जस्तो हुने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। यो हुनै नहुने कुरा भयो भन्ने कुरा म चाहिँ राख्छु। करभन्दा नि महाकर लाएर बसिरहेछन्, यत्रो राज्यको शोषण गरेर खाएका छन्, तलब भत्ता अहिलेसम्म अब रिटायर भए नि खाएका छन्, भुपू भए नि खाएका छन्, पूर्व भए नि खाएका छन्, खाएका खाइ छन्। उनीहरूको त कर लिएका छन्, के को कर उनले तिर्नु? राज्यलाई नै हामीलाई जनताले तिराइरहेछन् नि उनीहरूले। यत्रो हुँदा पनि नेपाली जनताले पनि त्यही मान्छेको पछि पछि लागेर हिँडेर जनतालाई सुविधा दिन्छ कि भनेर पठाएको मान्छे तपाईँको उहाँ 4 करोडको गाडी चढेर उही हिँड्छ, 10 करोडको उही घर बनाउँछ, अनि ऊ घरमा बसेर गाडी चढाए देखेर जनता खुसी मानेर हेर्छ। अब हामी जनता पनि 7.5 को दसैँ लगाइदिन जन्मिया जस्तो भइसक्यो अहिले त। हेर्नुहोस्, यहाँ नयाँ युवाहरूले गर्न खोजेको हो, गर्न खोज्नेलाई यहाँ गर्न दिँदै दिँदैनन्। हेर्नुहोस्, न्यायालयले पनि यस्ता कुराहरू र कसैको झन्झट, कसैको बकाउमा, कसैको फसाउमा, चाहे मिडिया ठुलो मिडिया सानो मिडिया जो भए पनि सत्य तथ्य यथार्थ निष्पक्ष न्याय गर्नु चाहिँ हामी पनि अनुरोध गर्नुपर्छ भन्ने कुरो तपाईँको पनि जायज हो।
गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काकालाई हार्दिक स्वागत छ।
र पनि
आराम हुनुहुन्छ काका?
ठिकै छ,
बजेट आयो त थाहा पाउनुभयो?
थाहा पाएँ।
के आयो त जनतालाई?
जनतालाई केही नयाँ नि एउटा नयाँको नौलो कुरो चाहिँ आयो।
के आयो भन्नुहोस् त?
किनभने त्यो अब 10,000 जति पर्ने त्यो ब्रिस्केपको यसो 20-25 हजार बिल बनाउन पाइन्थ्यो। अहिले नेपाली चाहिँ नेपालमै बनेको त्यो एउटा झोला जस्तोमा चाहिँ बजेट भाषणको त्यो कागजपत्र,
ए, बजेटमा के आयो थाहा छैन, तर बजेटको झोला चाहिँ राम्रो आयो भन्छन् क्या होइन?
बजेटको झोला चाहिँ नयाँ आयो। अब त्यही अनुसार नयाँ नयाँ झोलाभित्र केही नयाँ आयो कि भन्न खोजे हो। नयाँ त उही झोला मात्रै होला जस्तो लाग्छ मलाई पनि।
त्यो पहिला चाहिँ के भने त्यो बजेटको ब्रिफकेस फुटाएको थियो अरे होइन, हिजो पनि त्यस्तै हुन सक्ने प्रबल सम्भावना भएर चाहिँ त्यो होइन अर्को खालको झोला प्रयोग गरे हो कि के लाग्छ?
त्यो अल्लो र ढाकाबाट बनेको नेपाली उत्पादन नै भन्ने जस्तो एउटा बहाना पनि बनाएर अहिलेको सबैभन्दा अहिलेसम्मको बजेट भाषणको नौलो कुरो चाहिँ मैले देखाएको चाहिँ त्यही एउटा झोला भनौँ कि ब्रिस्केप भनौँ कि ब्याग भनौँ, त्यही एउटा हो। अनि खासै जनतालाई हुने र सर्वसाधारणलाई हुने, यो दिनदुखीलाई हुने र कुनै भ्रष्टाचारी अन्य अत्याचारीलाई केही हुने खालको चाहिँ हामीलाई चाहिँ देखाएको छैनौँ। गरिब गुरुबालाई चाहिँ केही पनि हुन्न, सबै माथिल्लालाई हुने हो।
भ्रष्टाचारी अन्याय अत्याचारीलाई कहाँ केही नहुने, धेरै हुन्छ नि आमा।
भ्रष्टाचारीलाई हुन्छ, अन्य अत्याचारीलाई केही पनि हुँदैन। भ्रष्टाचारीलाई त मालामाल भयो भने अब भ्रष्टाचारीको त नाम उल्टा गरेर नाम लियो भने पनि आफ्नै सर्वनाश होला जस्तो भएर गयो भने भ्रष्टाचारी भने त अब घर घरमै हुने भए, अब सबै ठाउँ ठाउँमा हुने भए, भ्रष्टाचारीको सबैले सपोर्ट गर्ने भए, सबैले गुणगान गाउने भए, अब सदाचारी अलिकति जनतादेखि लिएर दिनदुखीको भाव राख्ने मान्छेहरूको चाहिँ अब भ्रष्टाचारको नाम लियो मात्रै भने पनि आफै भ्रष्ट भएर आफ्नै खतमै होला जस्तो अवस्था चाहिँ आयो। अब कुनै पनि कसैले पनि अब भ्रष्टाचार, रवि लामिछानेले एउटा भ्रष्टाचारीको नाम लिनु खोजेको, बेला बेला अरूले लिनु खोजेको, भ्रष्टाचारीको नाम लिने बित्तिकै मच्चे मच्चे थच्चे भन्ने बनाउँदो रहेछन्। यहाँ चाहिँ केही पनि हुँदैन। अब
खै रवि लामिछाने नै भ्रष्टाचारी कराप झ्याप पार्लान् भनेको खालि कैलाश सिरोहीतिर अल्झिरहेछन् है।
अहिले राख्या भन्दा पनि गर्नु त गर्छन्, अब गर्दैनन् भन्ने त विचार गर्नु खोजेलाई गर्दैनन्, हुँदैन भन्ने कुरा त के गर्नु। दसौँडालाई बल्छी हालेर सात घुम्तीबाट परेर कतारै निस्केर हिँड्ने कताबाट उ गर्ने जस्तो बनाएका छन्। भाइ दाइ कटाउँछन्। कैलाश सिरोहियापट्टिबाट पनि अब फेरि उसलाई पनि अब राम्रै भएको छ। अब हिजो यता सहमति भएपछि यसो न्यार्सेका मान्छेहरूलाई भेटघाट गर्न पनि सजिलो हुने गरी फेरि काठमाडौँ ल्याएको छ।
हेलिकप्टर चढेर गुटुटुट्ट काठमाडौँ आए होइन।
काठमाडौँ
साँच्चै यो सुन, जस्तो मुद्दा पर्यो धनुषामा होइन, सुनवाई अब चलिरहेको छ धनुषामा, तर उहाँ हिरासत बस्नुपर्ने धनुषामा हस्पिटलको बस्नको लागि उहाँ काठमाडौँ आउनुभयो।
हजुर,
यस्तो पहिला पनि भएको थियो इतिहासमा?
इतिहासमा पहिला पहिला होइन, अहिले हुन थाल्यो त हिरासतमा छैन छैन।
होइन, पहिला कहिले भएको थियो यस्तो भन्न खोजेको?
यस्तो त हुने थिएन। हेर्नुहोस्, अब अहिले काहीँ नभएको चाहिँ हुन थाल्यो भने अब भ्रष्टाचारीलाई तपाईँको कारवाही हुन नहुने, जेल बस्न नपर्ने, हस्पिटल सरासर हस्पिटल लगे हुने, त्यहाँबाट पनि अब अलिकति अलि चाप्या जस्तो, अलिकति मुटुकै समस्या जस्तो, छातीको धड्कन घट्या जस्तो भनेर जे न्यु पारे पनि हेलिकप्टर चढेर यहाँ ठुलो हस्पिटल आए जस्तो पनि हुने, यहाँ विज्ञ पनि हुने, अनि न्यार्सो लाएर मर्न लागेलाई भेट्न जान पनि सजिलो पनि हुने, सबै कुराले गर्दाखेरि चाहिँ यस्तो अहिले उ गरेको हो। नत्र जहाँ हिरासतमा बसेको, जहाँ मुद्दा परेको, हिरासत पनि डाक्टरहरू विज्ञहरू त त्यहाँ पनि छन् नि, तर अब नभएको जस्तो गरेर यहाँ ल्याइयो, ठिकै छ, त्यो पनि केही छैन।
हिरासतमा त डन्डा विज्ञ मात्रै छन् नि, कहाँ डक्टर विज्ञ हुनु र हिरासतमा त होइन, तर हिरासतबाटै हस्पिटल त लगिहाल्छन् होइन।
त्यो लान्छन्, त्यो सुरक्षाका साथ लाने र ल्याउने गर्ने त्यो परम्परा छ। तपाईँको यस्तो हस्पिटलले तपाईँको चाहिँ उ गराएर, रिफर गराएर, हेलिकप्टर चढाएर दौडा दौड गराउनु त भिआइपीहरू अलिकति माथिल्लो लेभलकोलाई हुन्छ यो।
होइन होइन, हुन्छ, यस्तो यस्तो सामान्य तरिकाले नलिनुहोस् न, हुन्छ यो यही हाम्रो बिग्रेकै हो क्या, यिनीहरूलाई हुन्छ भनेपछि किन भयो चाहिँ हामी भन्दैनौँ होइन, यस्तो हुन्छ छोडिदिनुहोस् न भन्नाले पनि धेरै कुरा बिग्रिएको छ जस्तो लाग्छ।
होइन, हुनै नहुने हो, तपाईँले छोड्दैन भन्नु न, हुनै नहुने कुरा भइराखेको छ पो भन्नु खोजेको त।
त्यही त
यो त हुनै नहुने कुरा, तर यो त सबलाई अचम्मित पार्ने जस्तो खालको घटनाहरू हुन्छन्। अब हिजोसम्म तपाईँको अलिकति केही कुरामा सहमति होला जस्तो भएर अलिकति मन मिल्ने बित्तिकै तपाईँको फेरि सबै कुरामा खुला भएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब हिरासतमा गएर अब कृत्य अपराधी ज्यानमारा हत्यारा अब कोही पनि तपाईँको जेल बस्नै नपर्ने अवस्था चाहिँ आयो।
होइन,
हामीले हिजो देखाएको थिएन, अब देख्न पाइयो।
होइन आयो हो बुझेँ मैले, तर किन आयो भनेर प्रश्न गर्नु पऱ्यो नि। अब यस्तो आउँछ हुन्छ भन्न थाल्यो भने चाहिँ
भन्नाले किन आयो यो चाहिँ भन्ने कुरा तपाईँले भनेको कुरा ठिक हो।
त्यो चाहिँ पानी मरुवा तर्क भयो क्या।
अब पानी मरेर ताल हुन्छ, यस्तै चलेको छ, हुन्दिनोस् मात्र भनेर त भएन। यो हुनै नसक्ने घटनाहरू चाहिँ गराएर ल्याए, यसको अन्त्य हुनुपर्छ, यसको विरोध हुनुपर्छ। यस्ता कुरा चाहिँ किनभने हिरासत भनेको, जेल भनेको, कठघरामा बसेको भनेको नत्र पनि के अर्थ भयो त? तपाईँको उहाँ 5 स्टार होटलमा गएर बस्या जस्तो हुने, तपाईँ विदेश भ्रमण गए जस्तो हुने, ससुराली गएर जस्तो मेजबानी खाए जस्तो हुने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। यो हुनै नहुने कुरा भयो भन्ने कुरा म चाहिँ राख्छु।
हुन त कस्टडी भनेको जेल होइन, कस्टडी भनेको सजाय पनि होइन, यद्यपि सजायमा चाहिँ गनिन्छ भन्छन् होइन, तर पनि अब इन्भेस्टिगेसनको लागि उहाँलाई लिएको, उहाँ सर हेलिकप्टर चढेर आउनुभयो, इतिहासमै पहिलोपटक जस्तो लाग्छ।
पहिलोपटकै हो,
अब पल्सा पनि त पक्राउ त परेको थियो, तर पल्साले त छोडेन होइन। अब त्यही बलात्कारको आरोपमा पल्सा पूर्वपक्षको लागि 1 वर्ष थुनामा बस्नु पर्यो। सन्दीप लामिछाने कति 100 दिन कि कति 3 महिनामा उनी ढुक्कले बाहिर घुम्न पाए होइन। अब यो फरक फरक छ न्यायको सिद्धान्त, तर यो फरक फरक हुनु हुँदैन भनेर चाहिँ हामीले प्रश्न चाहिँ गरिराख्नुपर्छ कि प्रश्न चाहिँ
फरक फरक हुनुहुन्न, कानुन नियम ऐन भन्ने कुरा सबलाई बराबरी हुनुपर्छ भन्ने माग हो हामीहरूको चाहिँ। हुनु नहुने कुरा भयो भन्ने विषयमा हामी जान्छौँ।
त्यही त। सन्दीपले न्याय पायो वा वा भन्छौँ, सन्दीपले जसरी चाहिँ बेलमा हामी बाहिर निस्किन सक्छौँ त, तपाईँलाई बलात्कारको आरोपमा कराप ज्याप पार्यो भने तपाईँ बेलमा 3 महिनाभित्र निस्किन सक्नुहुन्छ त?
त्यो त सकिन्न, तर अब उसले पनि न्यायालयले पनि अन्यायपूर्ण निर्णय गरेका, न्यायमा पनि अलिकति त्रुटि भएको र सारा आम जनतादेखि लिएर सारा मिडियाहरूदेखि लिएर सम्पूर्ण लागेका कारणले चाहिँ उहाँ अलिकति चाँडो निस्किन सफल भन्नुभएको कारण चाहिँ यो हो नि त। हेर्नुहोस्, अब हामीहरूको त
मिडिया यो यही भाषा नै गलत भयो क्या। मिडिया लागेर आन्दोलन गरेर अनि भोलि म पक्राउ परेँ बलात्कारको आरोपमा भन्छ, अनि मेरो लागि चाहिँ कसले गरिदिन्छ सर आन्दोलन?
होइन, त्यसो नि
भन्नु न ल, तपाईँहरूले आन्दोलन गर्नुभयो, मिडियामा बोल्नुभयो, मिडिया लाग्यो, सारा लागे, सारा लागे, अनि उनी छुटे। यो भाषा चाहिँ एकदम गलत हो क्या। भोलि तपाईँ पऱ्यो, तपाईँको विरोधमा कोही आयो त तपाईँको लागि कसैले गरिदिन्छ आन्दोलन?
गलत त्यसरी होइन, भाषा गलत होइन, यसो होइन, तपाईँको भाषा गलत होइन कुरा हो, तपाईँको भनाइ गलत हुन सक्ला, अलिकति बुझाइमा फरक पर्न सक्ला,
तपाईँको पनि त केस छ नि त अदालतमा होइन? तपाईँको पनि त केस छ नि अदालतमा। अदालतमा केस त तपाईँले पनि हार्नुभयो, मैले जित्ने केस हो भन्नुहुन्थ्यो, तपाईँको लागि कसले आन्दोलन गरिदियो?
होइन, सबैले मैले नै हारे हौँ होइन, कसैले नै गरेन। तपाईँको मैले चाहिँ भन्नु खोजेको कुरा चाहिँ के भने उहाँ अलिकति एउटा राष्ट्रियको गना, एउटा क्रिकेट खेलाडी र उहाँलाई अन्यायपूर्ण एउटा निर्णय न्यायालयले गरेको थियो र अब न्यायपूर्ण गर भन्ने एउटा हिसाबमा जनदबाब बढेको हिसाबले भन्ने कुरा मात्र गरेको हो मैले।
मेरो लागि कसले गरिदिन्छ? तपाईँलाई र मलाई चाहिँ न्यायपूर्ण भएको छ त?
होइन, हामीलाई त न्याय त छँदै छैन, हामीहरू बोल्ने कोही छैन, हाम्रो कुनै हुँदैन, हाम्रो न्याय कहाँ हुन्छ? तपाईँ कुनै पनि न्याय पाउनलाई त जनलहर र जनता पनि उर्लिएर आउनुपर्ने रहेछ, न अनिखेर मात्र हुन्छ। मिडियाले त एउटा प्रचारबाजी गर्यो, एउटा तपाईँको राम्रो कुरा भनौँ भने तपाईँको हाम्रो युट्युबै नभएको भए यहाँका न्याय अन्याय र यत्तिको कुरा खोजी नीति गरिदिने पनि त यहाँ ठुला मिडियाले गर्ने थिएनन्, कसले गर्थ्यो त?
अनि के अरे गरिबको बोलिदिने चमेली के अरे कोही छैन चमेली के भन्छ नि,
हो त, कोही पनि छैन बोल्ने, सर्वसाधारण व्यक्तिको बोलिदिने कोही पनि छैन। एउटा के चाहिँ भन्दाखेरि
यहाँ न्याय नपाएर साँच्चीकै बलात्कारमा परेकाहरू होइन, न्याय नपाएकाहरू जीवन मरणको दोषातमा रहेकाहरू कति छन्, तिनको लागि कसले आन्दोलन गरिन्छ?
त्यो कसले आन्दोलन गर्ने?
अनि आन्दोलनले न्याय दिन्छ भन्ने भाष्य हामी तयार गर्छौँ भने भोलि साँच्चीकै पीडितहरूको पक्षमा आन्दोलन कसले गर्ने होला?
उसले होइन तयार होइन, अहिलेसम्मको चलेको चलन र अहिलेसम्म देखेको कुरा गरेको, तर यो कुरा पनि उल्टो हो, यो तोड्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ।
यो त तोड्नुपर्छ, यो तोड्नुपर्छ क्या। आन्दोलन गरेर न्याय पाइन्छ भन्ने भाषा तोड्नुपर्छ, यो सिस्टम तोड्नुपर्छ।
उसो भए त जसले पनि तपाईँको खर्च पानी गरेर मान्छे मेन पावर देखाएर आन्दोलन गर्ने बित्तिकै अन्यायको पनि न्याय हुने भए त त्यो अलिकति राम्रो भएन, त्यसको अन्त्य हुनुपर्छ, त्यो जायजी कुरा हो। तर हिजोसम्म देखेका र अहिलेसम्म आएको चलन चाहिँ अहिले गरेको चाहिँ त्यो हो, त्यसको अन्त्य हुनुपर्छ भन्ने माग त हामीले राखेका हो। तर भएको देखेको कुरो चाहिँ त्यस्तो हो नि, किन होइन यो बाबा एउटा सम्मानित होइन, हुलको ल खोले होइन, एउटा सम्मानित न्यायको ल खोलेको हो।
रुल अफ ल हो क्या हामीले खोजेको, हुलको ल खोजे होइन नि त,
न्यायले अन्याय गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। तर अब अहिले जनलहर र जनताले नै अलिकति मेन पावर जस्तो देखाएर ऊ नगरेसम्म चाहिँ नभएको र अलिकति न्याय अन्यायको विषयमा हाम्रो सानो मिडिया भए नि युट्युबहरूले नबोलिदिएको भए नि यतिको हुन्थेन चाहिँ मैले भन्नु खोजेको मात्रै हो।
होइन। यो भाषा चाहिँ एकदम चेन्ज गर्नुपर्छ क्या। अब न्यायाधीशज्यूहरू कान्तिपुर हेरेर फैसला गर्ने, कान्तिपुर हेरेर चाहिँ डिसिजन लिने होइन, कान्तिपुरले न्यायालयमा प्रभाव पार्ने भन्ने विषयमा हामी लडिरहेछौँ भने अनि हामीले आन्दोलन गरेर चाहिँ फेरि हामीले पनि प्रभाव पार्यो न्यायालयलाई भन्छौँ भने हामी त्यही डिरेक्सनमा हामी हिँडिरहेछौँ, हामी पनि गलत डिरेक्सनमा छौँ है भन्न खोजे मात्रै हो क्या।
होइन, हो त्यो कुरा हो, तपाईँले भनेको कुरा ठिक माने मैले, त्यो अन्त्य हुनुपर्छ। हिजोदेखि लिएर
एउटाको विरुद्ध लड्दै गर्दा हामी पनि त्यही पाथ अँगाल्छौँ भने हामी पनि गलत भयौँ।
हामी गलत हो, अर्कोले जे गर्यो हामी पनि त्यो गऱ्यौँ, त्यो मूर्ख सर हामी पनि भयौँ भन्ने कुरा त जायजै हो नि। तर त्यसको अन्त्य हुनुपर्छ, स्वतन्त्र न्यायपालिका बनाउनु पर्यो, जनतादेखि लिएर सारालाई निष्पक्ष सत्य तथ्य यथार्थ छानबिन गरेर न्याय गरिदिनु पर्यो भन्ने माग राख्नुपर्छ, त्यो जायज कुरा हो।
न्यायालयलाई चाहिँ स्वतन्त्र न्यायपालिका बनाउनुपर्छ भनेको। अनि फेरि यो बजेट आउनुभन्दा अगाडि त कुट्टाकुट गरौँला जस्तो गर्थ्यो। अस्ति त्यो हाम्रो गाउँको सांसद के अरे, हाम्रो क्षेत्रको सांसद, समानुपातिक सांसद के घन्टीको के नाम तिनको,
के नेपाली?
सन्तोष परियार कि के अरे, सन्तोष परियार प्रमुख सचेतक पनि होइनन्। अनि तिनलाई त घोक्दै आएछ नि त, तपाईँले हेर्नु भएन संसदमा?
सन्तोष परियार, मैले त्यो देखिनँ हेर्नु।
लौ देख्नु भएन? तिनलाई त अनि फेरि कसले त्यहाँ नेपाली काङ्ग्रेसको सांसदले यसरी घचार्दै रहेछ, तल गएर घोप्टो पऱ्यो अनि बिस्तारै जुर्मुनाउँथे थिए। उनी फेरि त्यो वर्षमान पुनलाई चाहिँ यस्तो गरेर स्कटिङ गरेर होइन मै हुँ भनेर दबङ शैलीमा चाहिँ मर्यादा पालक जसरी चाहिँ स्कटिङ गर्न खोजिरहेको थिए। कुन चाहिँ नेपाली काङ्ग्रेसको सांसदले बजाइदिएछन् होइन। तर भन्न खोजेको कुरो के हो भने अस्तिसम्म कुट्टा कुट गर्दै थियो, हिजो बजेट आउनु बेला फ्याट्टै मिलेछ सर, के हो
यो दुधा साँची बिरालो भने यही हो भने यो त्यत्तिकै हो।
के हो
यो के के नै गरौँला जस्तो हुन्थ्यो, हात्ती आयो आयो फुस्सा मात्रै हो, यो आखिरी लास्टमा होइन, नाटकै हो।
यो नेपाली जनतालाई के नाटक देखा होला क्या?
नेपाली जनतालाई भुसा थैला सुताको भनेको यही हो।
यिनीहरू फुट्न पनि सक्ने, लुट्न पनि सक्ने, अनि एकैछिनमा जुट्न पनि सक्ने।
यो मार्न सक्ने, काट्न सक्ने, पानी बराबर गर्न सक्ने, अहिले अङ्कमाल गर्न सक्ने, जनतालाई तितर बितर, जनतालाई उनीहरूले कहिले पनि शान्ति र राम्रो कहिले पनि आफ्नो सुरमा हिँड्न सक्ने नेपाली जनता नभइकन जन्तु बनाइदिने तत्त्व उहाँहरूले गरेको हो। उहाँहरूलाई चाहिँदा अहिले पानी छम्किने, अहिले मिल्ने, अहिले ऊ हुने, तपाईँको नभएदेखि पानी बराबर गर्ने देख्नु भएन कस्तो तमासा गर्छन्। तर उहाँको जस्तो मै हुँ भन्नेले पनि अडान लिँदा नि एक ठाउँ न एक ठाउँ गएर चुक्नुपर्ने के छ उहाँहरूको रहस्य? यो त जेरी पकाएको मान्छेले उसले उसलाई समाएको, उसले उसलाई समाएको भनेर एउटा पूर्वतिर आएको मान्छेले जेरी भन्न नजानेर त्यस्तो भन्नुभएको थियो अरे। उहाँहरूको लन्तन पनि यो सेम त्यस्तै छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यहाँ कुनै टुङ्गो नै छैन। नेपाली जनताले नै आँखा उगारेर हामी को हौँ, हामीले दिएका मतदानले, हामीले दिएका अधिकारले चाहिँ अहिले हामी वञ्चित हुनुपर्ने भन्ने कुरा नबुझेसम्म चाहिँ अब यत्तिकै हेर्नुहोस्। कुनै पनि यहाँ भ्रष्टाचारदेखि लिएर कुनै तपाईँ अफिसमा जानुहोस्, कार्यालय जानुहोस्, जहाँ जानुहोस्, खुल्लम खुल्ला प्यार गरेंगे भ्रष्टाचारको भने जस्तो छ। अब कसैले रोक्न सक्दैन। कसले बोलेको छ भ्रष्टाचारको विषयमा? कोही बोल्दै बोल्दैन। हेर्नु, अब घर घर, थल थल, अफिस अफिस र कार्यालय कार्यालय सबैमा तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू छिरेका छन्, युनियन भनेका छन्। त्यसले गरेर मजासँग भ्रष्टाचार गरेर खाँदाखेरि माथिल्लो लेभल खुसी बनेर बसेको छ। अनि कसले विरोध गर्ने? त्यसो भएर नेपाली जनताको दिन चाहिँ सकिने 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 जान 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 लागिसक्यो। हेर्नुहोस्, डुब्न लागेको घाम जतिको भइसक्यो।
अनि हिजो गणतन्त्र दिवस रहेछ नि त,
हो, ए हिजो झकास थियो त।
जकास चाहिँ हेलिकप्टरमा आएर गणतन्त्र भन्दै थियो, हेलिकप्टरमा गणतन्त्र दिवस लेखा रहेछ होइन। अनि यो गणतन्त्र त 12 बुँदे ल्यायो, 12 बुँदे ल्यायो भन्थ्यो, उफ्रिन्थ्यो होइन, 12 भाइले ल्याएको पो रहेछ गणतन्त्र भन्दैछन् अहिले।
अहिले 12 भाइले ल्याएको रहेछ त, त्यो त खुली गयो नि त।
ऊ कैलाश सिरोहीले हामीले ल्याएको गणतन्त्र भने होइन, अब ऋषि धमलाले हामीले ल्याएको गणतन्त्र भने, अब 12 भाइले ल्याएको त गणतन्त्र रहेछ त।
होइन, दुई भाइले मात्र बोल्यो नि, 12 भाइको कुरो त आइ नै हाल्यो। शक्तिशाली उनीहरू हो, उनीहरूले ल्याएका छन् नि। तपाईँ 12 बुँदे सहमति सहमति केही भएन, उहाँहरूले जसो भन्यो त्यही लैलेमा रहेछ जस्तो भयो।
यो ऋषि धमला चाहिँ अनि टेलिभिजनमा बसेर रवि लामिछानेको गृहमन्त्रीको सम्पत्ति कति कति भनेर पुरै चिच्याइरहेको थिएँ होइन। अनि तिनको सम्पत्ति चाहिँ कति रहेछ केही थाहा पाउनु भएन?
होइन, उनको सम्पत्ति त उनले भन्न भन्दैन नि, ऊ त अर्कालाई मात्र खोजी नीति गर्ने हुन्। आफू को हो भन्ने कुरा त उनले एक दुईचोटि उनले देखाइ पनि सकेका छन्, देखि पनि सकेका छ आम जनताले। उहाँ त अलिकति ठुलो स्वर जसले झस्याङ्ग हुने गरी कराइदिने मात्रै हो, तातो भुत्लो अर्थ न वर्थ गोविन्द गाई छ नि त उहाँको पनि। उहाँको सम्पत्तिको लेखा जस्तो अर्काले गर्नुपर्छ, उहाँले गर्ने हो त।
हामीले बनाएको गृहमन्त्री, कसले बनाएको गृहमन्त्री भन्दै हुनुहुन्थ्यो।
हाम्रो हातमा छ, हामीले बनाएका हौँ र अरूले बना भने बना टाकटुक पार्न सकिन्छ कि भन्न खोज्या होला, त्यो नसकिनु पनि सक्ला। गृहमन्त्री पनि अहिले जुझारु तरिकाले यत्रो आम जनतालाई दिएका वचनबद्धता अनुसार अगाडि बसेको फेरि बढिया मान्छे फेरि तुरुन्तै सेलाएर फेरि पानी जत्तिकै नरम भइदिइहाल्नु भयो भने जनताले त्यही हिसाबले हेर्लान्। हेर्न त हेरेका छन् नि अहिले तपाईँको जस्तो सुकै भए पनि हिजोको हेरिकन रेडियो खोलेर मात्र समाचार सुन्ने दिन हराइकन अहिले सारा तपाईँको हात हातमा मोबाइलदेखि लिएर तपाईँको सारा नेटवर्किङदेखि लिएर सारा उसले पनि त मान्छेलाई अहिले जागरुकता बनाएका छन् नि, के सत्य के असत्य भन्ने कुरो त देखिहाल्यो नि। तपाईँको हेर्नुहोस् न, बजार भाउको भाषण गरेर के गर्ने, 1000को चामल 3000 पुगेर खान नपाउने दिन आइसक्यो। उहाँहरूको बजेट भाषणले के गर्ने? मैले बजेट भाषण त नितान्त नयाँ देखेको त तपाईँको झोला मैले भनिनँ, त्यही मात्रै हो, अरू केही पनि छैन। अरू सबै उहाँहरूको तजबिजलाई मिल्ने गरिकन भनेको छ। बजेट भाषण आउनुभन्दा अगाडिदेखि क्यान फुकेको छ व्यापारीहरूलाई, ल है सामान तपाईँहरूको स्टोर गर्नुहोस् नि फेरि पछि भने नभन्ला भन्ने कुरा पहिले फुकिसकेका छन्। जसरी पनि ढाड सेक्ने नेपाली जनताको हो, सेकिएकै छ। नेपाली जनता नि सेकिन गएको हो, सेकिराखेकै छ, बराबरी भएको छ।
ए एउटा कुरा नि, सबै चिजमा मूल्य वृद्धि हुँदाखेरि मान्छेहरूले आन्दोलन गर्छन्। यी पेट्रोलमा 1 रुपियाँ बढ्यो भने कति कति रुपियाँ लिन्छ पेट्रोलको? 171 रुपियाँ होइन? 1 रुपियाँ बढ्यो भने नि पहिला पहिला त तोडफोडै गर्थे, टायरै बाल्थे है, चोक चोकमा राखे जुलुस पनि गर्थे क्या। अहिले त अलिक कम भएको छ, अहिले चाहिँ अब त्यो पनि बढ्ने घटाउने पनि छ। अब अहिले त हरित कर भन्ने फेरि थपथाप पनि गरिरहेछ क्यारे होइन, के के गरिरहेछ। तर यो रक्सी र चुरोटमा भाउ बढ्दा चाहिँ कसैले पनि आन्दोलन गर्दैन सर, किन?
होइन, यो एउटा
सबभन्दा बेसी फेरि रेभेन्यू त्यहीँबाट उठ्छ
होइन, त्यो कुरा तपाईँले भने जायज प्रश्न उठाउनु हो, यो सत्य नै कुरा हो।
हो किन भन्नु त? जस्तो कति वर्ष भने 10 वर्ष, 10 वर्षको बिचमा भनौँ न, 10 वर्ष पनि भएको छैन होला, 72, 73, 74, 73 74सम्म तपाईँको 1000 रुपियाँमा आउने एक बोतल रक्सी अब अहिले तपाईँको 2500 पुग्यो, 3000। तपाईँको नर्मल भनौँ न, नर्मल तपाईँको त्यो ठिक्कको ब्रान्डको लिँदा पनि अब तपाईँको 2000 रुपियाँ त्यो रक्सी भयो भने त तपाईँले महिनामा रक्सी खान सक्नु भएन अब।
होइन, यत्तिकै गराएर भयो नि रक्सी खानेलाई अन्त्य गर्न खोजिदिया भए त राम्रो हुन्थ्यो, तर अब खानीले खान छोड्न सक्दैन भन्ने त्यो सबै कुरा थाहा छ। हेर्नुहोस्, अमल जस्तो छोड्न गाह्रो हुने केही पनि होइन,
होइन, यस्तो क्या, अब उनीहरूले चाहिँ खाने फेरि अरूले नखाने भन्ने कुरो नै भएन। उहाँहरू त फेरि सस्तो नखाने रहेछ नि त, त्यो 60-70 हजार बोतल त मिनिमम रे 4-5 लाखसम्म बोतलको हुन्छ अरे होइन। तर आम नर्मल आय भएको मान्छे कि 20,000 आय भएको मान्छेलाई चाहिँ अब छोरालाई दुध खुवाउने कि दुधको पनि प्रति लिटर 100 बढी नै छ। अब रक्सी पनि उसले के हुन्छ, कुनै त्यो अल्टर्ड रक्सी नखाने भएन। अब घरेलु रक्सी घरमा बनाउनु दिँदैन, हेर्नुहोस्, पोखिदिइहाल्छ। अनि त्यो कता कता गाउँ गाउँतिर लुकाएर अनेक थरी केमिकल हालेको, त्यस्तै त्यो के भन्छ अखाद्य चिजहरू हालेको मात्रै ल्याउने भयो। अनि तपाईँको सिलप्याक रक्सीमा चाहिँ सबै बढ्ने भयो।
त्यो त कर लगाएको छ हेर्नुहोस्।
अनि उसले छोराको फी तिरोस् कि बिचरा होइन, अनिखेरि त्यो छोरालाई दुध किनोस् कि, अनि यहाँ काठमाडौँमा बस्नेहरूले कोठा भाडा तिरुन् कि होइन, अनि रक्सी खाओस्। अब त्यसले रक्सी त खानै नपाउने भयो, रक्सी खायो भने त्यसले जिन्दगी सबै डामाडोल हुने भयो। अब नखानु त राम्रो हो होइन, तर खायो भने चाहिँ सकिने भयो क्या।
होइन, रक्सीले एक त राम्रोसँग
अब पैसा नि सकिने भयो, जिन्दगी पनि सकिने भयो
होइन खाए पनि सकियो, तपाईँको नखाए पनि सकियो। हेर्नुहोस्, तपाईँको सबैभन्दा राम्रो चिज त रक्सीको कुरा तपाईँले गर्नुभयो, भाउ वृद्धि बहुत बढाएको पनि छ।
होइन। म
अब यो तपाईँको धुम्रपान, यो मद्यपान, यो जहाँ रक्सीमा चाहिँ अलिकति ट्याक्स बढी बढी लगाउँदैन, कसैले विरोध नगर्नुको कारण चाहिँ किन भनेदेखि यो अलिकति थितिरीतिको चिज होइन, यो रोगी चिज हो, स्वास्थ्यलाई लाभ गर्दैन, यसले राम्रो चिज होइन भन्ने कुरा चाहिँ त्यसले गर्दाखेरि बजार भाउ वृद्धि गरेको रक्सीमा धेरै ट्याक्स लगाएको हो। अब राज्यले तपाईँ बनाउने कारखानाहरूदेखि लिएर सबलाई चुरोट फ्याक्ट्रीदेखि लिएर सारालाई ब्यान्ड चाहिँ गर्दैन।
त्यसमा अनि त्यस चुरोट खाएर क्यान्सर हुन्छ भनेर चुरोटमा ट्याक्स बेसी लिन्छ, रक्सीमा पनि ट्याक्स बेसी लिन्छ, स्वास्थ्य कर भन्छ। अनि त्यो चुरोट खाएर बिरामी हुन्छ होइन त्यो मान्छे, उसले जिन्दगीभरि त्यो स्वास्थ्य कर स्वास्थ्य कर भनेर तिर्या हुन्छ। अनि राज्यले फेरि त्यो मान्छेलाई पैसा दिँदैन नि त।
त्यो स्वास्थ्य कर त त्यो तिर्ने मात्रै त हो नि, पाउँदैन।
त्यो उसलाई क्यान्सर भयो भने त राज्यले त्यो 1 लाख दिन्छ, सक्यो।
त्यो वडादेखि लिएर सबै सिफारिस गरेर आउँदा 1 लाख रुपियाँ दिने चलन छ, त्यो त्यतिमै टुङ्गिन्छ होइन। त्यसले त्यति पाएर उपचार भयो भने भयो, नभए त्यो गयो।
गयो।
र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो रक्सी र बिथितिमा चाहिँ तपाईँको चुरोटमा दुनियाँमा मैले नै खाएर सेवनै गरे पनि यसमा कर लगाएको कुरा एउटा कुरा चाहिँ के भन्दा सकभर बुझ्नेले चाहिँ देख्दा पनि अब महँगो भयो भने खाँदैन कि, कम गर्छ कि होइन। अब फेरि रक्सी खाएर तपाईँको
होइन, यस्तो मैले कर बढाउनु हुँदैन भन्ने त होइन, तर त्यो लो इन्कमवालाहरूले चाहिँ अब झन् तपाईँको खराब रक्सीतिर चाहिँ जाने भयो, उनीहरूको स्वास्थ्य चाँडै बिग्रिने भयो भन्ने एउटा कन्सर्न त्यो भयो। अर्को कुरा अब कहिलेकाहीँ त तपाईँको सोसल ड्रिङ्करहरू पनि हुन्छन् होइन, उनीहरूले पनि अब यसलाई चाहिँ खालि के भन्छ उयो दसैँ ड्रिङ्कर मात्रै बनाउने भए, दसैँ तिहार ड्रिङ्कर मात्रै बन्ने भए होइन, त्यो एउटा कुरा छ। झन् कम बिक्री हुने भयो होइन, अब त्यो अफोर्डेबल नहुने भयो कि नेपालमा होइन, अफोर्डेबल नहुने भयो, त्यो ठिकै छ, अझ बढाए नि हुन्छ। हुन त तपाईँको अस्ट्रेलियामा त सिगरेटमा झन् यति धेरै ट्याक्स होइन, तपाईँको टोब्याको र यो एल्कोहलमा झन् ठिकै छ क्या, टोब्याकोमा त असाध्यै धेरै ट्याक्स।
होइन, त्यसलाई बढाएरै हुन्छ। हेर्नुहोस्, सुरेटोको यिनीहरूले त बनाइसकेका छन् होइन। अब जति भए पनि यो चलेको छ बाबु, कहीँ गएर कम भएको हामीले देखेको पनि छैन। अब तपाईँको जो वरिष्ठ जो अलिकति माथिल्लो लेभलले खाने हो, कहीँ उहाँ विदेश जानेले उहाँहरूलाई नै उपहार पनि ल्याइदिन्छन्, उहाँहरूलाई अब आसेपासेले पनि ल्याउँछन्, उहाँहरूलाई ड्युटी फ्री भनेर पनि ल्याउँछन्, उहाँहरूलाई खान कहिले पनि रोकिन्न। अब सानोको कुरा गर्नुहुन्छ, तपाईँको सानो मान्छेले घरमा राम्रोसँग बनाएर आफ्नो लागि मात्रै युज गर्नुको लागि खोयबिरको बनायो भने कुनै पनि घर घरमा गएर सर्च गरेर प्रहरीले पोखेको चाहिँ छैन। त्यो पोखेको पनि व्यापारको लागि ल्याउनेले मात्र पोखेको हो होइन। जस्तै अब हाम्रो किसानहरूकै कुरा गरौँ, हाम्रो भक्तपुरको किसानहरूले हिजोको दिनमा तपाईँको टाकु ठाउँ भन्ने कुरो जाँड आफ्नै घरमा बनाउने हो 6 महिना अगाडिदेखि खेतमा लगेर खान, त्यसले पावर पनि दिने, खाजा पनि हुने, अमल पनि अलि निसा पनि आउने थियो।
कहाँ तपाईँको लेकतिर त बिहान चिया, हामी पो चिया खान्छौँ, त्यहाँ त बिहान त के भन्छ त्यही जाँड नै खाने रहेछ होइन।
त्यो तामाङ भाषाले घुवाइयो भन्छ, त्यही
खै मलाई त थाहा छैन, तर एक बटुको जाँड खाएपछि तपाईँको खेतबारीमा मेलापातमा
होइन मनतातो पानी बनाउने बाबु, त्यसलाई ढक्क हालेर फ्यार फ्यार पार्ने, फिर्लेले त्यो फिट्नीले होइन, फ्यार्र पारेपछि त्यो मजा हुन्छ।
सब थाहा रहेछ काकालाई,
अनि त्यो तपाईँको लिक्विड जस्तो खोले जस्तो हुन्छ, ढ्याक्क खाइदिएपछि मुख पनि रातो रातो, अलिअलि इनर्जी पनि आउने, पेट पनि भरिने, अलि अमल पनि अलिअलि आउने हल्का, ट्याक्कै भरिन्छ।
पेट चाहिँ ठ्याक्कै भरिँदो रहेछ है।
अनि त्यो नघटुन्जेल अर्को चाहिँदैन चाहिएन। त्यो चाहिँ एउटा फेरि स्वास्थ्यवर्धक चिज रहेछ।
होइन मैले किन बढायो भन्न खोजेको त होइन, तर हुन त अब यहाँ के के कुरामा बढाउँदा त यत्रो उ गर्दैनन्, आन्दोलन गर्दैनन्, तर रक्सीमा चाहिँ सधैँभरि कर बढाउँछन्, अनि फेरि रक्सी खाने मान्छेहरूले किन आन्दोलन नगरे होला भनेको।
होइन, तपाईँले भनेको कुरो ठिक हो, रक्सी खाने व्यक्तिको छैन भने यो रक्सी खानेको सङ्गठन कसो, खाना खाँदा खाने दुइटैकै झगडा पर्छ, यो त्यो सङ्गठन हुन्छ भने यो सङ्गठनै नभएको।
अरू सबको सङ्गठन छ, यो रक्सी खानेहरूको चाहिँ सङ्गठनै छैन क्या।
अनि यसलाई विचित्रको अहिले माने अर्थ तपाईँलाई म राम्रोसँग बताइदिन्छु, यो खाएर कसैको घरमा पनि शान्ति हुन्न। अब त्यो खाउन्जेल एकछिन ऊ ठुलो भएर खान्छ, भोलिबाट खाना नपाएर उसलाई नै डाह हुन्छ। अनि तपाईँ सधैँ खाइरहन सक्दैन। रक्सी खाने पैसाले त भातै खान पुग्छ भनेकै छ त।
अब
अनि अब यसको सङ्गठनै छैन, अनि आन्दोलन कसले गर्ने?
यो रक्सी खाने हकित के रक्सी खानेहरूको हकितको लागि चाहिँ एउटा सङ्गठन तुरुन्तै खोल्नुपर्ने अवस्था भयो क्या।
होइन, अब यो हामी दारू पार्टी पीडित भन्ने एउटा खोल्नु पर्ने त हो होइन। अब यो त्यो चाहिँ खोलिँदैन बाबु, हेर्नुहोस् किन खोलिँदैन भने अघिल्लो दिन खाने गएर तपाईँ गफ गर्दा भए भोलिबाट एकजुट हुने भनेको हुन्छ, जाँदा यता र उता हुँदै त तिनतिर भएर जान्छ, त्यसको सङ्गठन हुँदैन। र अनि एउटा कुरो के भने यसलाई डिमान्ड कसैले गर्दैन,
अब कुरो यस्तो के फेरि यता सुन न, कुरो फेरि हामीले चाहिँ रक्सीको कुरो गऱ्यो भने जस्तो के, अब त्यो कुकुल्यान्डमा आयो अनुसार होइन, सुमार्गीको घरमा महँगा महँगा रक्सी पाइन्छ भनेर अहिलेको बालवाला प्रधानमन्त्री चाहिँ गएर त्यहाँ खानुहुन्थ्यो अरे, अनि त्यहाँबाट चाहिँ उनले फाइदा लिन्थ्यो अरे भनेर विदेशी पत्रकारले लेखिदिएको छ, मैले लेखा होइन, बुझ्नुभयो नि कुरा। भनेपछि उहाँहरूलाई चाहिँ त्यस्तो चाख लाग्दो रहेछ विदेशी ड्रिङ्कमा होइन, ड्रिङ्क भन्नु पऱ्यो फेरि त्यसलाई रक्सी भन्नु भएन होइन, विदेशी ड्रिङ्कमा त्यस्तो चाख लाग्दो रहेछ। अब के एकजना पत्रकारले त मैले रक्सी खाएर बालुवाटारको कोठा कोठामा छादेको छु भनेर लेख्नु नै भयो भन्ने कुरा पनि आयो होइन। अब ठुला बडाहरूलाई चाहिँ त्यस्तो महँगा महँगा हुस्कीहरूमा इन्ट्रेस्ट होइन, बिचरा सामान्य यसो गरी खानेहरूका लागि चाहिँ सधैँभरि त्यो बढाएको छ बढाएको छ बढाएको छ, तर फेरि राजस्व चाहिँ कहिले बढ्दैन कि सर फेरि, अनि त्यो तलब चाहिँ कहिले पनि बढ्दैन कि।
त्यो हो।
अब योपालि कर्मचारीको तलब बढेन हेर्नुहोस्, नर्मल होइन, एउटा त्यो सरकारी कर्मचारीहरूको तलब ट्याक्क एउटा रेन्जमा बढाइदिएदेखि उसले घुस खानु नपरोस् क्या, उसले मान्छे ठग्न नपरोस् क्या, छोराछोरी पढाउन, छोराछोरीलाई दुध खुवाउन होइन, अनि यसो बेला मौका उसलाई मन लागेको बेला रक्सी खान होइन, अनि त्यो घर भाडा तिर्न ट्याक्क पुग्ने भयो भने ऊ पनि त इमानको जिन्दगी जिउन चाहन्छ नि। कोही मान्छे
यहाँ इमानको जिन्दगी तपाईँ जतिसुकै पुरा गर्नुहोस्, कर्मचारी यहाँका कर्मचारी असन्तुष्टि भएको हुनाले तपाईँको कहिले पनि यहाँ पूर्ण हुँदैन। हेर्नुहोस्, म तपाईँलाई स्पष्ट बताउँछु।
होइन तपाईँको नपुग्ने भयो त अब यता हेर्नुहोस् है, मेरो भान्जीको स्कुलको फी अनिखेरि चाहिँ के त्यो 1 केजीको 24,000, 2 केजीको 50,000 आउने भएपछि अनि उसले 50,000 तलबमा चाहिँ अनिखेरि के गरोस् बिचरा, दुध खुवाओस् कि आफू रक्सी खाओस् कि त्यो स्कुलको फी तिरोस् कि अनि मोटरसाइकलमा तेल हालोस् कि के गरोस् त?
होइन, तपाईँको यसो नि, त्यो त यो हाई लेभलका मान्छेहरूको अलिकति धेरै ठुल्ठुलो आम्दानी हुनेहरूकोले ठुल्ठुलो महँगो लगाएर स्कुलमा हाले, सबैले लगेर त्यही स्कुलमा हाल्नुपर्छ भन्ने त छैन। अनि सरकारी स्कुल त दिनदुखी लाएर सर्वसाधारणको लागि खोलेकै हो। सरकारी स्कुलमा कुनै पनि अलिकति पाठ्यपुस्तक र अलिकति राम्रो सिस्टम नभएको न हो नि।
होइन स्ट्यान्डर्ड बनाउनु पऱ्यो नि त, स्ट्यान्डर्ड बनाउनु पऱ्यो नि त। तपाईँको दिल्लीमा केजरीवालले जब यो टर्म अहिले सेकेन्ड टर्म उनले चलाउँदैछन्, हुन त पहिला एकचोटि पनि कति दिन उनी भए मुख्यमन्त्री होइन, अहिले तपाईँको प्राइभेट स्कुलबाट नि छोडेर मानिसहरू सरकारी स्कुलमा गइरहेका छन् क्या, थाहा छ किन भन्दाखेरि सरकारी स्कुलमा चाहिँ प्राइभेट स्कुलको भन्दा राम्रो शिक्षा अहिले त्यहाँ भयो भनेर यति राम्रो वर्ल्ड क्लास तपाईँको एजुकेसन दिइरहेको छ कि। अब हाम्रो पनि यहाँ बनाउनु पऱ्यो नि, त्यो ट्रेन्ड विकास हुनु पऱ्यो नि त।
अनि यहाँ यस्तो भयो, त्यो सत्य कुरा हो बाबु, तपाईँले भनेको कुरा मैले पहिला पनि थाहा पाएको थिएँ।
सरकारी स्कुलको मेरिट हाई हुने, सरकारी स्कुलमा अझ राम्रो एजुकेसन हुने, अफोर्डेबल एजुकेसन हुने हुनु पऱ्यो नि त।
हेर्नुहोस्, त्यो इन्डियाको कुरा अलिकति मैले बुझेको थिएँ। सरकारी स्कुलमा भर्ना हुन जानलाई तपाईँको पावर लाउनु पर्ने, ज्याक लाउनु पर्ने, त्यस्तो डिमान्ड इन्डियामा छ। तर हाम्रो यहाँ किन हराएर गएको भन्दा यहाँ गतिमति सबै सरकारी स्कुलका टिचरहरूदेखि लिएर सरकारी निकायदेखि लिएर शिक्षा मन्त्रालयकादेखि लिएर साराले चाहिँ आफ्नो बालबच्चा विदेशी स्कुलमा हाल्ने, ठुलो स्कुलमा हाल्ने, ब्रिटिस स्कुलमा हाल्ने, सेन्ट डेभिड स्कुलमा हाल्ने, यस्ता यस्ता गरेको हुनाले हाम्रो सिस्टम बिग्रेको। जस्तो अब हिजोको जति पनि कुराहरूको विकृतिको अन्त्य चाहिँ अहिले किन हुँदै आएको छ भन्नु भने अहिलेको जस्तो शिक्षा मन्त्रीले जस्तो शिक्षकहरूले राजनीति गर्न नपाउने, जस्तो बालेन शाहले तपाईँको विदेशी नामहरू राख्न नपाउने, होइन, कुनै पनि एउटा शुल्कहरू बढाएमा कारवाही गर्ने भन्ने जस्तो कुरा त सुरुवात त भयो नि।
है नामसाम त यो तिर चाहिँ रुममा लिनु त ठिक लाग्दैन मलाई, तर जे होस् उनले पनि यो के अरे यो छ नि यो स्कलरसिपको कुरामा चाहिँ एकदम उ दिएको छन् होइन। त्यस स्कुलहरूलाई रिफर्म गर्नु चाहिँ उनले पनि खोजेको जस्तो देखिन्छ। अब क्वालिटी एजुकेसनमा पनि ध्यान गयो भने त अझै होला, अझ सिप विकासमा पनि उ गरिरहेछन्। स्कुलमा त धेरै रिफर्म गर्ने उनले प्रयास गरेका छन् क्या। तपाईँको अझ शुक्रबार एक दिन त नो बुक्स डे रे क्या, त्यो बुक त्यो धेरै कुरा ल्याउनु भएको छ।
त्यस्तो अहिले राम्रो राम्रो होइन बुद्धिजीवीले गर्नु खोजेको कुरो ठिक छ,
पढे लेखे भने पढे लेखे हुँदो रहेछन् क्या, औँठा छाप्यो भने औँठा छापे नै हुँदो रहेछ कि।
होइन, औँठा चापे नि होइन। हिजो तपाईँको सामन्ती शोषकले मात्रै भरिएको हुनाले यस्तो भएको हो। यहाँ गुणगान एकतिर गाउने, अर्को कुरा कसैले पनि राम्रो नगर्ने, होइन। अब सरकारी निकाय तपाईँले भनेको कुरा ठिक थियो। ल एक फेर अब हाम्रो देशमा भ्रष्टाचारको अन्त्य गर्ने, कुनै पनि भ्रष्टाचारी गयो भने 10 वर्ष जेल हालेर 20 लाख रुपियाँ जरिवाना गर्ने भन्ने, अख्तियारलाई पनि त्यत्तिकै एक्टिभ र सक्रिय बनाउने, भ्रष्टाचारीलाई अख्तियारमा जान नदिने, जो भ्रष्टाचारकै आरोप लागेको मान्छे अख्तियार प्रमुख बनाउने पनि अन्त्य गर्ने भन्ने जस्तो कुरा भयो भने एकैचोटि 30,000 गरिदिए, 40,000 गरिदिए, 50,000 गरिदिए, त्यसमा टाउको दुखाइ छैन। अब अहिले तपाईँले भनेको कुरामा के आयो भने ठिक हो, कर्मचारीलाई तलब बढाउनु पर्ने जायज कुरा थियो। तपाईँको कर्मचारीलाई तलब बढाउने बित्तिकै बजार भाउ बढ्छ अनि सर्वसाधारण जनताको चाहिँ कसले बढाइदिन्छ नि ल भन्नुहोस् त।
बजार भाउ त यतिकै बढ्ने भएन, रक्सीको बढे पछाडि त्यो अरू सबको उसले बढाउँछ, तपाईँको दाल चामल सबै बढाइहाल्छ क्या उसले।
रक्सी बढेर केही पनि आपत्ति पर्दैन गरिबलाई, त्यही त भन्नु खोजेँ मैले।
अस्तिदेखि नै तपाईँको अब बजेट भएको छ नि, हिजो भयो अस्तिदेखि नै रक्सीको पैसा बढाइसकेको छ।
तपाईँले भनेको कुरो जायज हो भने यहाँ एउटा तेलको भाउ बढ्ने बित्तिकै सबैको भाउ बढाउँछन्, किन धुवानीदेखि लिएर सारा कुरा त्यसमा जोड्छन्,
तपाईँको ऊ बढ्नै पर्दैन नि। ल भन्नु न, अहिले अस्ति कोभिडभन्दा अगाडिदेखि कतिचोटि चाहिँ मान्छेको स्यालेरी बढ्यो भन्नुहोस् त। विशेष अब सरकारी कर्मचारी स्यालेरी बढ्यो एकपटक दुईपटक, तर भाउ हेर्नुहोस् त डबल भएको छ।
बढाइहाल्छ, त्यो न्यु पाइहाल्छ नि,
1500को चामल 3000 भयो, 100को तेल 300 भयो, अहिले अलिकति घटाएको छ, अलिकति थोरै कममा आएको छ। दाल हेर्नुहोस्, चिउरा हेर्नुहोस्, हरेक चिज तरकारी सबै तपाईँको 100%ले वृद्धि भइसक्यो,
छोइसक्नु छैन, त्यो जानै पर्दैन बाबु, मैले त्यो बुझेकै छु। सबै सबै उही तपाईँ भन्सारमा गाडीभित्र आए जस्तो 200% भन्दा पनि बढी हुन लागिसक्यो बजार भाउ, हेर्नुहोस्, त्यो कुरो म मान्छु।
100%ले। अनि यो सामन्ती शासनमा जस्तो यो गाडीमा चाहिँ कर कहिलेसम्म लागिरहने भनेको सर यो हामीले?
होइन, यो शोषक
अनि यिनीहरू लोकतन्त्र लोकतन्त्र भन्छन् होइन, उनीहरू सरकारी गाडी चढ्न पाउँछन्, 1 रुपियाँ तिर्नु परेन, सरकारी सेवामा हुन्जेलसम्म सरकारी गाडी चढ्न पाउँछन् हो, पाए 1 रुपियाँ तिर्नु परेन।
पाइहाल्छ नि, सुविधै पाउँछ नि,
अझ इलेक्ट्रिक गाडीमा पनि उनीहरू पेट्रोल हाल्छन्, इलेक्ट्रिक गाडीमा भने पेट्रोल भत्ता लिन्छन् है, उनीहरूले चढ्न पाउँछन्। सत्ता बाहिर गए पछाडि एउटा व्यापारीले दिएको भन्छन्, कोहीलाई घरबेटीले दिन्छ, कोहीलाई छोरोले दिन्छ होइन, कोहीलाई छोराले दिन्छन्, कोहीलाई नातिले दिन्छन्, कोहीलाई घरबेटीले दिन्छन्, त्यहाँ पनि उनीहरू चढ्न पाउँछन्।
उनीहरूको त सुविधामा नै पाइन्छ नि। अब कसैलाई ससुरालीले दिया भने नि भइगयो,
अब तेल पनि हालिदिइहाल्छन् पेट्रोल पम्पमा, त्यहाँ हालिदिइहाल्छ।
त्यो त छँदैछ नि।
तर जनता बिचरा, जनताको छोरा चाहिँ सधैँभरि सामन्ती संस्कारमै बाँचिरहनु पर्ने, के भन्छ सामन्तवाद नै चाहिँ यहाँ रहिरहेको जस्तो हो। जनताले चाहिँ एउटा गाडी, अहिले त तपाईँको गाडी भनेको त्यो के भन्छ ऊ मात्रै होइन नि त, रहर मात्रै होइन नि त, लग्जरी मात्रै होइन नि त, अहिले त बाध्यता भइसक्यो नि त, मिन्स अफ ट्रान्सपोर्टेसन हो नि त सर।
हो, अत्यावश्यकै भनौँ। हो,
कि त तिमीले सहरमा सरर कुद्ने चिल्ला चिल्ला ट्रामहरू चलाऊ, पौडवे चलाऊ, अथवा के ट्रेन चलाऊ होइन, तपाईँको मेट्रो चलाऊ, या तपाईँको दिल्लीमा जस्तो एटलिस्ट पब्लिक बस चलाऊ। यहाँ त छैन फेरि
मैले छैन, यहाँ अत्यावश्यकै हो,
होइन, अलिअलि छ तपाईँको पब्लिक बस चढ्न खोज, त्यहाँ हेर्नुहोस् त रत्न पार्कमा लाइन कति छ, अलि बिजोग छ होइन।
कुरा गरे साध्य छैन नि,
एउटाले त उहाँ एउटीले त होइन तपाईँको त्यो पब्लिक बसमै पाकेट मारेर घर बनाइसकेको रहेछ, थाहा पाउनु भयो,
उसले नि प्रगति गरे छ।
पब्लिक बसमै पाकेट मारेर बनाएको छ। अब तर नेपाली जनताले चाहिँ यिनीहरूले राजनीति गर्ने बेला के भन्छ, एउटा मोटरसाइकल 60,000 पर्ने मोटरसाइकलले हामीले 3 लाख कहिलेसम्म तिर्ने भनेर सधैँभरि यिनीहरूले राजनीति गरे, राजाको पालामा पनि त्यही भनेर राजनीति गरे। आज गणतन्त्र आइसके पछाडि साँच्चीकै यदि हामी भनौँ न सम्मानपूर्वक जिउन पाउने हो भने यति धेरै कर हामीले किन तिर्ने राज्यलाई पाल्नलाई मात्रै? हामीले उनीहरूले चाहिँ फ्रीमा चढ्न पाउने, अनि हामीले चाहिँ उनीहरूलाई पाल्नको लागि चाहिँ अनिखेरि हामीले 250% भन्दा बढी ट्याक्स चाहिँ गाडीमा तिर्नुपर्ने। अब अहिले अलिकति इलेक्ट्रिक भेहिकलमा कम थियो, त्यसमा पनि 5% चाहिँ भन्सार बढाएछ,
बढाइहाल्छ, अब कुरै पर्दैन, त्यो पनि सकिँदैन। हेर्नुहोस्, तपाईँले भनेको कुरा के हो भने हिजो तपाईँले भन्नुभयो
अन्तशुल्क अलिकति अन्तशुल्क चाहिँ त्यति बढाएर रहन्छ। तर
जति शोषक र सामन्ती भनेर हिजो विरोध गरेर सत्ता यो परिवर्तन गराएर ल्याइयो नि, त्यो भनाएर आरोप लागेपछि उहाँहरूलाई पन्छाएपछि शोषक र सामन्ती त्यो आवाज उठाउने गएर बसे उहाँहरू नै हो रहेछ। नत्र भने हिजो आफूले बोलेको कुरा आज बिर्सेर जानुहुन्छ भनेको। तपाईँलाई एउटा कुरो ताजा ताजी कुरो मात्रै बाबु म तपाईँलाई भन्छु, अहिले 10-15 वर्ष पुरानो बाइकको चाहिँ 300-500 रुपियाँ बुढौली कर लिए। अब बुढौली कर तिरेर तपाईँले पैसा खुवाएर कर तिरेपछि 40 वर्ष पुरानो गाडी पनि चलिराखेको छ, 20 वर्षभन्दा माथिको निकाल्ने भनेको आजसम्म कुनै हटाएको छैन। हेर्नुहोस्, यी थामथुम गरेको छ, जसरी हुन्छ पैसा आएपछि जे पनि हुन्छ भनेको। 10 वर्ष 15 वर्षमा चाहिँ पुराना गाडीहरूलाई हटाएर त्यसलाई चाहिँ नयाँ गाडीको सुविधा दिने भनौँ न, अनि एउटा विकास पनि हुन्छ, राम्रो पनि हुन्छ, हाम्रो एउटा सुशासन पनि पाइन्छ, अब नयाँ नयाँ चिल्लो गाडीहरू पनि देख्न पाइन्छ, विकृति नि हुँदैन, प्रदूषण नि हुँदैन,
होइन, सडक बनाउन पनि हामीले कर तिर्नुपर्छ होइन, सडक मर्मत खर्चको लागि पनि हामीले कर तिरेका छौँ, पेट्रोलमा पनि अन्तशुल्क, भन्सार शुल्क के के सबै हामीले तिरेका छौँ। अनि त्यो गाडीमा पनि फेरि चाहिँ यति धेरै कर कि होइन, संसारमै यति महँगो त कहीँ पनि छैन होला सर, कुनै देशमा पनि।
काहीँ छैन। अब तपाईँ
कि त संसारको सबभन्दा धनी हामी भन्न पर्यो
अब 5300 150 को बाइकको कर हेर्नुहोस्, अब थर्ड पार्टी भनेको छ, फेरि थर्ड पार्टी चाहिँ 1710 रुपियाँ होइन, थर्ड पार्टी गरिदिनु भनेर यातायातको कर्मचारीलाई 500 खानिदिए चाहिँ थर्ड पार्टी नगरे नि हुने, 500 रुपियाँ उसले खानु पाए थर्ड पार्टी चल्दैन, नभए नि इन्सुरेन्स नगरे नि हुन्छ, उसले 500 खायो भने।
होइन, कोही फेरि कोही मान्छे फेरि यो विषयमा बोल्दैनन् क्या।
अब अहिले चाहिँ बुढौली कर रे भने, बुढौली कर भनेर बाइक र साधना बुढौली कर लिएर चाहिँ चल्न दिन हुन्छ भने कि ब्यान गरिदिए
यो बुढो बुढो नेताहरूलाई नि कर लाउनु नि त्यसमा।
होइन, उनको त करै छैन नि, त कर लागेर नि हिँड्दो जस्तो भएर बस्यो भने कर भन्दा नि महाकर लगाएर बसिरहेछन्। यत्रो राज्यको शोषण गरेर खाएका छन्, तलब भत्ता अहिलेसम्म अब रिटायर भए नि खाएका छन्, भुपू भए नि खाएका छन्, पूर्व भए नि खाएका छन्, खाएका खाइ छन्, उनीहरूको त कर लिएका छन्, के को कर उनले तिर्नु? राज्यलाई नै हामीलाई जनतालाई तिराइरहेछन् नि उनीहरूले। त्यसो भएको हुनाले यस्तो
जे होस्, हामी नेपाली जनता चाहिँ के अरे कर तिर्न र के भोट हाल्न मात्रै जन्मेको रहेछौँ क्या।
त्यति हो भने अब तपाईँको मतदान भन, मतदान गर्यो हात जोड्न आएको बेला पछि गएर उसलाई हात जोड्न जाँदा अनुहारै देखिन्न, आफूले अधिकार बोल्दैला भनेको आजसम्म केही बोल्दै बोल्दैन, उल्टो उसलाई देख्नै पाइँदैन। यत्रो हुँदा पनि नेपाली जनताले पनि त्यही त्यो मान्छेको पछि पछि लागेर हिँडेर अब विकास र अब कानुन जनतालाई सुविधा दिन्छ कि भनेर पठाएको मान्छे तपाईँको उहाँ 4 करोडको गाडी चढेर उही हिँड्छ, 10 करोडको उही घर बनाउँछ, अनि ऊ घरमा बसेर गाडी चढाए देखेर जनता खुसी मानेर हेर्छ। अब हामी जनता पनि 7.5 को दसैँ लगाइदिन जन्मिया जस्तो भइसक्यो अहिले त हेर्नुहोस् यहाँ। त्यसो भएको हुनाले हामीहरूको परिवर्तन चाहिँ यो दुई चारजना एउटा नयाँ युवाहरूले गर्न खोजेको हो, गर्न खोज्नेलाई यहाँ गर्न दिँदै दिँदैनन् हेर्नुहोस्। अनि हामीले पनि सुधार चाहिँ तपाईँले भनेको कुरा ठिक छ, न्यायालयले पनि यस्ता कुराहरू र कसैको झन्झट, कसैको बकाउमा, कसैको फसाउमा, चाहे मिडिया ठुलो मिडिया सानो मिडिया जो भए पनि सत्य तथ्य यथार्थ निष्पक्ष न्याय गर्नु चाहिँ हामी पनि अनुरोध गर्नुपर्छ भन्ने कुरो तपाईँको पनि जायज हो।
के विप्लव विरुद्ध पनि पक्राउ पुर्जी थियो होइन भने यिनलाई चाहिँ किन नसमातेर रहेछ?
होइन, अहिले उनलाई समाउनु मिल्दैन नि, समाउनु अहिले कहाँ मिल्छ र? त्यो त पुरी जारी पो गरे त, यो त जलजललाई झ्याप झ्याप समाउनु मिल्ने त्यसलाई मिल्ने हो। अलि दायाँ बायाँ अलि गकिला गकिला अलिकति शक्तिमा भएको मान्छेहरूलाई त कहाँ समाउनु मिल्छ र? यो चलनै त्यस्तो भएर त अनि कोही पनि नडराएको त। कानुन बलियो भएको भए, कानुन सबलाई बराबरी भएको भए, बोलेपछि लागु हुने भएको भए, अहिलेसम्म जिनातिना न्यायालयको कुरा चाहिँ अलि शिरोपर कहिलेकाहीँ गरे जस्तो देखिन्छ। त्यही पनि सर्वसाधारणदेखि लिएर दिनदुखीलाई त त्यो पनि कता हो कता हो। तर आकल झुकुल चाहिँ यो जनतालाई झुक्क्याउने हो कि कोही कोही बेला चाहिँ यो अहिले जस्तै हाम्रो शिरोहियालाई पक्राउ गरेको पनि उहाँकै अब न्यायालयकै पुर्जी त हो नि होइन, त्यो चाहिँ अलिक कदर गरे जस्तो देखियो। अरू चाहिँ खोइ कता गयो कता गयो, नेपालको कानुन पशुपतिनाथ जानुन् भने जस्तै सेम होला जस्तो छ बाबु।
ल त्यसो भए बजेटले नेपालीलाई के दियो भनेको उही टेलिभिजनमा सुन्न दियो अरे भन्दा
अब टेलिभिजनमा सुन्नु दियो, मैले तपाईँलाई भने नौलो कुरा चाहिँ एउटा झोला ब्रिस्के ब्याग के भनौँ त्यो चाहिँ नौलो देख्न पाइयो, अरू जनताले केही पाएन, त्यो एउटा चाहिँ पाएको छ। ल अहिले पालि त्यति पायो, त्यसैमा चित्त बुझाउने, सम्झिने पानी छम्किने भने जस्तै गर्ने हो।
त्यति पायो होइन।
ल हस् ल।
ल हस्, धन्यवाद।